दार्जिलिङको मान्छे एकदमै नेपाली भाषा, सबैभन्दा राम्रो कुरो चाहिँ सबैले नेपाली भाषा बोल्नु हुँदो रहेछ, तर देश इन्डिया भए पनि नेपाली भाषा बोल्नुभयो, खुसी लाग्यो।
दार्जिलिङ अनि काठमाडौँमा के डिफ्रेन्ट लाग्यो तपाईँहरूलाई? यहाँ टी गार्डन है।
ल्यान्डस्केप त एउटै छ होइन, त्यस्तो फरक केही पनि छैन। अब अनि वेदर चिल वेदर छ,
अनि ओके,
हामीलाई पनि रमाइलो लाग्यो यहाँ घुम्दाखेरि, जुन एक्सपेक्टेसनमा आएको थियो त्यो मिट गरिरह होइन।
तर यहाँ ठाउँ मान्छेहरू बोलीचाली राम्रो लाग्यो।
ल नमस्ते हजुरहरू सम्पूर्णलाई, जसले पनि यो मेरो भिडियो हेर्नुहुँदैछ हजुरहरू सम्पूर्णलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ। अनि म यहाँ बिहानै हाम्रो लेबोङ चित्रे बजारमा आएको थिएँ, मेरो अर्को च्यानल मुकेश राई ब्लग्समा भिडियो बनाउनुको लागि, जो हिन्दीमा हुन्छ त्यो है। अनि यहाँ हाम्रो एकदमै यङ अनि ह्यान्डसम ह्यान्डसम चारजना भाइहरूलाई भेटेको एकदमै खुसी लाग्यो मलाई।
मक्ख पारिदिनु दाइले।
अनि भाइहरू चाहिँ हुनुहुँदो रहेछ हाम्रो नेपाल काठमाडौँबाट। अनि भाइहरूसँग बात मार्दै जाँदाखेरि चाहिँ मलाई एक दुईवटा कुराहरू सोध्नु मन लागेर त्यसले गर्दा सानो एउटा पछाडिपट्टिको सुन्दर कञ्चनजङ्घाको ब्याकग्राउन्डको दृश्य सँगसँगै हामी भाइहरूसँग केही मिठो सानो छोटो कुरा गरिरहेछौँ है, तपाईँहरूले सुन्नुहोला। अनि हजुरहरू सम्पूर्णले कमेन्ट पनि गर्नुहोला, जतिजनाले हेर्नुहुँदैछ नेपाल जहाँबाट पनि हेर्नुहुँदैछ हजुरहरू सम्पूर्णले कमेन्ट पनि गर्नुहोला। ल भाइ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ है।
नमस्ते दाइ, नमस्ते।
धेरै धन्यवाद दाइ।
अनि भाइहरू नेपाल काठमाडौँ यहाँ कहिले आउनुभयो?
नेपाल काठमाडौं दाइ। हामी यहाँ हिजो मात्रै आयौँ दाइ बेलुका।
हिजो है।
हजुर,
अनि यहाँ आएर पुरै घुमिसक्नुभयो कि
हामी घुम्दैछौँ बल्ल, हामी त्यो जापानिज गुम्बा गएर आयौँ।
this is your first day?
हजुर, हिजो फर्स्ट है। आज जापानिज गुम्बा घुम्यौँ र अहिले चाहिँ यो टी गार्डन होइन दाइ?
भाइहरूको चाहिँ हजुर, तपाईँहरू एकदम लक्की रहेछ, किनभने यस्तो कञ्चनजङ्घाको दृश्य अनि यतिको यो समयमा दार्जिलिङमा वेदर खुल्दैन,
टी गार्डन घुम्दैछौँ दाइ। फुलेको समय होइन दाइ?
हो एकदमै
तपाईँहरू एकदम लक्की रहेछ है।
हामी लक्की छौँ दाइ, एकदमै लक्की छौँ।
अनि यहाँ आएर कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै चिया मिठो रहेछ दाइ, चिया खायौँ अनि घुम्यौँ, सबै कुरो राम्रो, एकदमै चियाबारी जता हेरे पनि होइन दाइ। दार्जिलिङको मान्छे एकदमै नेपाली भाषा, सबैभन्दा राम्रो कुरो चाहिँ सबैले नेपाली भाषा बोल्नु हुँदो रहेछ, तर देश इन्डिया भए पनि नेपाली भाषा बोल्नुभयो, खुसी लाग्यो दाइ।
एकदम एउटा कमन कुरा चाहिँ के हो भने ल्याङ्ग्वेज मिल्छ, जे पनि कुरा सोध्नु सजिलो है, त्यसले गर्दाखेरि चाहिँ अब मजा आउँछ भनौँ न है।
ल्याङ्ग्वेज मिल्छ, सजिलो, एकदमै मजा दाइ।
अनि भाइको नाम चाहिँ
मेरो नवराज सिलवाल दाजु, सिलवाल।
नवराज सिलवाल भाइ। अनि हाम्रो एकजना यहाँ ह्यान्डसम भाइ हुनुहुन्छ है, भाइको नाम बताइदिनु पहिला।
मेरो चाहिँ प्रकाश मान बस्नेत, मेरो घर पोखरा।
ओके, पोखरा है।
हजुर।
अनि हामी तपाईँहरू सबै चारैजना सँगै आएको,
हजुर, सँगै आएको हामी। अब रमाइलो छ दार्जिलिङ।
कति दिन बस्नुहुन्छ?
हामी अब एक दुई दिन बसेर फर्किन्छौँ।
ठिक छ। अब दार्जिलिङ अनि काठमाडौँमा के डिफ्रेन्ट लाग्यो तपाईँहरूलाई? यहाँ टी गार्डन है।
ल्यान्डस्केप त एउटै छ होइन, त्यस्तो फरक केही पनि छैन। अब अनि वेदर चिल वेदर छ, अनि ल्यान्डस्केप चाहिँ हामीलाई त्यति फरक भएन, तर यहाँ ठाउँ मान्छेहरू बोलीचाली राम्रो लाग्यो।
ठिक, ओके भाइ, thank you so much है।
धन्यवाद।
अनि यहाँ अब यहाँनिर चाहिँ अब जस्तो हाम्रो उता काठमाडौँको भ्यूहरू छ त्योभन्दा डिफ्रेन्ट चाहिँ अब यहाँ टी गार्डनहरू पनि छ है।
त्यो टी गार्डन चाहिँ उतातिर देखिँदैन नि त होइन, छन त छ तर यस्तो धेरै जताततै टी गार्डन चाहिँ छैन।
देखिँदैन है। ओके, अच्छा, ठिक छ भाइ है, भेट्दै गरौँ होला है।
हस् त, ल धन्यवाद।
अनि यता हाम्रो भाइलाई है एकदमै सिनेमेटिक टाइपमा हाम्रो भाइ छ यहाँ है।
हुन्छ, सोध्नुहोस् दाइ, सोध्नुहोस् दाइ।
भाइको नाम बताइदिनु भाइ।
मेरो अङ्कित पौडेल दाइ, घर मेरो काठमाडौं।
ओके, काठमाडौं प्रपर।
हजुर दाइ, हजुर दाइ,
काठमाडौं चाहिँ अब यति बिजी सहर हो होइन, र पनि अब भाइहरू त्यस्तो बिजी सहर छोडेर अब यस्तो शान्त ठाउँमा आएछ है।
हजुर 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 हजुर
अब हामी यहाँ दार्जिलिङकै भए पनि अब फेस भाषा मिल्दाखेरि चाहिँ मलाई केही सोध्नु मन लागेर चाहिँ अब एकदम मन जितेरै सोधिहालेँ है।
हजुर
अनि भाइहरूले रेस्पोन्स पनि एकदम राम्रो दिनुभयो, एकदम खुसी लाग्यो मलाई। अनि ओके,
एकदम हामीलाई पनि रमाइलो लाग्यो यहाँ घुम्दाखेरि, जुन एक्सपेक्टेसनमा आएको थियो त्यो मिट गरिरह होइन। अब यसमा चाहिँ अलिकति यहाँ इम्प्रुभमेन्टको लागि भनेको चाहिँ बाटोहरू अलिकति साँघुरो रहेछ। अनि अर्को भनेको चाहिँ अब नेपाली गाडीहरू लिएर आएर पनि यहाँ घुम्न दिनु पऱ्यो क्या यहाँ हामीले पनि होइन, त्यो कुरा चाहिँ हामीलाई ल्यागिङ लाग्यो होइन।
अच्छा,
अब आफ्नो गाडीमा आउन पाउँदो रहेछ, बट हजुरको यहाँ घुम्नको लागि यहीँको नै गाडी युज गर्नु पर्दो रहेछ भन्ने हामीले बुझ्यौँ होइन।
त्यो आफ्नो गाडीमा चाहिँ आउनु पाउँदैन रहेछ यहाँ। अनि कस्तो गाडीहरू, कस्तो महँगो सस्तो कस्तो लाग्यो?
खै अब हामीलाई त हजुरको गाडी यहाँ सस्तो पाए पनि रेन्ट महँगो हो कि जस्तो चाहिँ हामीलाई फिल भयो होइन।
ए, अहिले कहाँ बसेको छ होटलमा?
हामी होटेलमा बस्यो हजुर।
ओके, कति लिँदैछ होटलमा चार्ज?
होटेलमा चाहिँ हामी बसेको ठिक छ हजुरको 2000 आइसी लेखा होइन।
2000 आइसी
2000 आइसी, अलमोस्ट 1500 पर डे
हजुर हजुर आइसी त्यो 2000 आइसी भनेको त नै बसेको मात्रै हजुरको स्टेइङ मात्रै 2000 आइसी छ।
इन्क्लुडिङ फुड, बसेको मात्र 1500 है।
अब त्यो भएर चाहिँ अरू त ठिकै हो। अब गाडीहरूको चाहिँ रेन्टलहरू चाहिँ अलिक महँगो रहेछ हजुरको यहाँ। अब गाडीहरू त चिप छ नि त नेपालको कम्पेरिजनमा होइन।
गाडी चाहिँ पर डे 6000 7000 आइसी पऱ्यो।
अनि 6000 आइसी जति पर्नु गयो हामीलाई होइन। त्यो कुराहरू चाहिँ
भाइहरूले अब अलिकति ढिलो चिनाजाना भयो भनौँ है, हाम्रो आफ्नै गाडी थियो, हामीले कम्ती दाममा अब घुमाइदिनु सक्थ्यौँ, तर अब त्यो सिचुएसन मिलेन भनौँ।
हजुर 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 एकदम। ए अब एकदम हामी फेरि वहीँदेखि हजुर अब नेक्स्ट
There is always next time.
ओके, हामी कन्ट्याक्टमा बसौँ है।
टाइम चाहिँ एकदम एकदम।
ओ स्योर स्योर,
तपाईँहरूको कोही पनि फ्यामिली आयो भने मेरो आफ्नै भाइको गाडी पनि छ नयाँ, ल मलाई कन्ट्याक्ट गर्नु।
अब दाइ पनि आउनु पऱ्यो, काठमाडौँतिर घुम्न आउनु पऱ्यो, हाम्रो चाहिँ एकदम welcome छ होइन।
म होइन, म आउनै पर्ने छ, किनभने धेरैले।
तपाईँलाई हामी काठमाडौँमा welcome गर्छौँ दाइ।
Okay, thank you so much है, कुनै दिन भेटौँ होला।
एकदम एकदम एकदम। ल ल ल अब नवीन दाइ
अनि यहाँ भाइको सानो है
हाम्रो नवीन दाई हुनुहुन्छ,
हाम्रोमा हिरो मान्छे
दाजु नमस्ते।
हिरो
एकदम कस्तो देखिरहेको छ भन्दाखेरि अब साउथतिरको एकदम हुन्छ नि, अब एकदम दामी देखिरहेको छ भाइ। अनि पछाडि यहाँ आएर हेर्नु त भाइ, यति राम्रो देखिरहेको छ, हेर्नु न पछाडिपट्टिको दृश्य हेर्नु,
आमा मारेको छ दादा यो त।
मारेको छ त दादा।
हेर्नु कति राम्रो देखिरहेछ क्या। कस्तो सहक छ भन्दा अब ड्रेसअप है, लुक अनि पछाडिको ब्याकग्राउन्डले त्यति राम्रो देखिरहेछ क्या दुई भाइलाई।
राजेश हमालै हो।
धन्यवाद दाइ।
त्यही त है भाइ, अलिकति नाम बताइदिनु नि, परिचय।
नमस्कार दाइ, म चाहिँ नवीन दाहाल काठमाडौँबाट।
ओके ओके, thank you. अनि तपाईँहरू जतिजना हुनुहुन्छ, के पेसामा के गर्नुहुन्छ कि तपाईँहरू स्टुडेन्ट हो या के गर्नुहुन्छ कि?
कामहरू छ, बिजनेसहरू छ।
ओके, अनि यहाँ आउने प्लान चाहिँ कसरी भयो तपाईँहरूको?
हामी काम गर्दा गर्दा अब बोल्नु पर्यो, बोलो त के बोलो। हामी धेरै काम गऱ्यौँ होइन, अलिकति थाकेर स्ट्रेस चाहिँ धेरै भएर यसो अब रिलिभ गरौँ भनेर अनि त्यसपछि दार्जिलिङ चुज गऱ्यौँ दाइ।
हल्का रिलिफ गरौँ भनेर।
एकदम राम्रो ठाउँमा चुज गर्नुभयो तपाईँहरूले है।
हजुर
अनि अब तपाईँहरू आयो भने यहाँ चाहिँ दुई सिजन हुन्छ।
हजुर,
सिजन चाहिँ कहिले हुन्छ भन्दा एक्चुअल पिक सिजन चाहिँ अक्टोबर नोभेम्बरदेखि जनवरीसम्म, अनि सेकेन्ड सिजन चाहिँ फेरि त्यो जनवरीमा चाहिँ के हुन्छ भने अक्टोबर जनवरीसम्म चाहिँ दीपावली, दशहरा, क्रिसमसहरू हुन्छ, त्यसले गर्दा डरलाग्दो सिजन लाग्छ। अनि अर्को सिजन चाहिँ फेरि तपाईँको मार्चदेखि अगस्तसम्म। अब अहिले चाहिँ यो अफ सिजन हो र पनि अब एकदम राम्रो लक्की तपाईँहरू है, राम्रो मौसम खुलेको छ।
राम्रो खुलेको छ दाइ, अहिले एकदमै राम्रो छ। अब सबै कुरो राम्रो छ दाइको, हामीले साथ पाएको छौँ। अब हामीलाई यसो घुम्ने कहाँ कहाँ घुम्दाखेरि बेस्ट हुन्छ तपाईँले भनिदिनु होला।
ओके, नो प्रब्लम।
अब जसले हेर्नुहुन्छ तपाईँको यो च्यानललाई सब्सक्राइब गरिदिएर, लाइक गरिदिएर, कमेन्ट गरिदिनु पऱ्यो होइन दाइ।
तपाईँहरूको आफ्नो छिमेकीहरू पनि होला गाउँठाउँतिर है।
ओके दाइ, हामी त सेयर गरिहाल्छौँ। ल ल धन्यवाद दाजु, ल धन्यवाद।
ओके, ल हुन्छ भाइ है, ल thank you so much सबैजनालाई है।
ओके दाजु,
ल भेट्दै गरौँ है, म तपाईँहरूलाई गाइड गरिदिइहाल्छु। ल साथीहरू है, हाम्रो भाइहरूसँग एकदम मजा आयो गफ गरेर है।
ओके दाजु।
अनि यहाँ हेरिहाल्नुहोस्, यति राम्रो भ्यू हाम्रो भाइहरूले देख्न पायो, यो सबैजनाले देख्नु पाउँदैन पनि। अनि आज यो कञ्चनजङ्घाको दृश्य सँगसँगै टी गार्डनको दृश्य, अनि जो पनि हजुरहरू नयाँ हेर्नुहुँदैछ, हाम्रो रोपवे चाहिँ यो ठाउँमा गएर चाहिँ रोकिन्छ, जसलाई चाहिँ टकबर टी गार्डन भन्छ। अनि यो टकबर टी गार्डनको माथि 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 भएर यो माथि सिंहमारीमा चाहिँ आएर रोपवे चाहिँ स्टार्ट हुन्छ, जो चाहिँ फ्रम ब्रिटिस है, एकदमै हेरिटेज त्यो ठाउँ हो। हजुरहरूले यो 6-7 मिनटको भिडियोलाई धेरै माया दिनुहोला। हजुरहरूलाई जसलाई पनि राम्रो लाग्यो सम्पूर्णले कमेन्ट पनि गरेर भन्नुहोला। अनि हाम्रो जति पनि दाजुभाइहरू जस्तै हाम्रो यहाँ भाइहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तै जति पनि हाम्रो दिदीबहिनी दाजुभाइ नेपालबाट हेर्नुहुँदैछ भने हजुरहरू पनि आउनुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। यहाँ आएर कहाँ बस्ने, कहाँनिर होटल लिने, कुन चाहिँ गाडी लिने, हजुरहरू सम्पूर्णलाई म एकदम राम्रोसँगले गाइड गरिदिन्छु, ताकि तपाईँहरूको त्यो पैसा चाहिँ त्यसै खेरो नजाओस् है। किनभने पैसा भन्ने कुरा कमाउनु साह्रो पर्छ होइन भाइ, त्यसले गर्दाखेरि अब त्यो चिजमा अब गाइड गर्नु चाहिँ म तपाईँहरूलाई सक्छु। ल हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।